नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनका सन्दर्भमा विभिन्न दृष्टिकोणबाट समीक्षाहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्, विश्लेषणहरू भइरहेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचन नागरिकले, मतदाताले कस्तो उम्मेदवारलाई भोट दिने, यो विषय महत्त्वपूर्ण विषय हो। र त्यो आफूलाई लागेको, राम्रो लागेको उम्मेदवार राम्रो छ या छैन भन्ने कुराको नागरिकले कसरी जानकारी पाउने या ती उम्मेदवारहरूले नागरिकको हितमा काम गर्न सक्छन् या सक्दैनन् भन्ने कुराको जानकारी कसरी प्राप्त गर्ने यावत विषयहरू हाम्रा सामु छन्। नागरिकहरूका सामु राजनीतिक दलहरू, स्वतन्त्र उम्मेदवारहरू र तिनका राजनीतिक दलका उम्मेदवारहरू विभिन्न एजेन्डाहरू लिएर नागरिकका घर दैलोमा, मतदाताको घर दैलोमा पुगिरहेको सन्दर्भ छ। यो सेरोफेरोमा नागरिकले कस्तो उम्मेदवारलाई ठिक हो भनेर छनौट गर्न सकिन्छ त? यो उम्मेदवारको छनौट गर्ने कसी के हुन सक्छ? उम्मेदवारलाई सही उम्मेदवार हो भनेर नागरिकले कसरी जानकारी प्राप्त गर्ने यावत विषयहरूमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ आज शिक्षाविद, यो क्षेत्रको शिक्षा क्षेत्रमा विशेष गरेर रूपन्देहीको नभएर राष्ट्रकै शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान र परिचय बनाउनुभएका आदरणीय शिक्षाविद, बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख घनश्याम पाठक। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ल नमस्कार, धन्यवाद।
आज हामी अलिकति फरक विषय लिएर आएका छौँ।
हजुर।
यहाँसँग सधैँ हामी शिक्षाको कुरा गर्थ्यौँ, तर आज मतदाता शिक्षाको कुरा गर्न गइरहेका छौँ।
हजुर, एकदम एकदम।
यो पनि हाम्रा नागरिकहरूलाई, हाम्रा अभिभावकहरूलाई, हाम्रा दर्शकहरूलाई, आम नागरिकहरूलाई बुझाउनु पर्ने विषय छ जस्तो लागेर र यहाँले अलिकति शिक्षा क्षेत्रबाट हामी कसरी मतदातालाई शिक्षित गर्न सक्छौँ र उनीहरूले सही नेतृत्व कसरी छान्न सक्छन् भन्ने विषय जानकारी दिन उपयुक्त ठानेर यहाँसँग छलफल गर्न गइरहेका छौँ।
धन्यवाद। मलाई म वास्तवमै चाहिँ आफ्नो महत्त्वपूर्ण उमेर शिक्षा क्षेत्रमै बिताएँ। आज तपाईँले उठाएको सन्दर्भ पनि शिक्षासँग सम्बन्धितै क्षेत्र हो, किनभने यो राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित विषयवस्तु हो यो निर्वाचन भन्ने कुरा। किन भाग्यको भविष्य बनाउने कुरा, राष्ट्रको भाग्य भविष्य बनाउने कुरा मा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने यो निर्वाचन, निर्वाचनमा नागरिकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयवस्तु आफैमा यो शिक्षाप्रद नै काम हो। र हामी शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूले, आम चाहिँ नागरिकले आफ्नो देशको चाहिँ भलो चिताउने, आफ्नो देशलाई आवश्यक नेतृत्व छनौट गर्ने यो महत्त्वपूर्ण विषयवस्तुमा दिलचस्पीका साथ आफू एउटा चाहिँ कन्सियसनेस भएर नै मतदान गरून् भन्ने विषयमा तपाईँले कुरा उठाउनु भएको छ अथवा प्रश्न उठाउनु भएको छ, त्यो हाम्रो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ शिक्षाकर्मीका हिसाबले।
यहाँहरूले नर्मल्ली यहाँ अलि फरक ढङ्गले आफ्नो परिचय पनि बनाउनु भएको छ।
हजुर हजुर।
यो निर्वाचनमा मतदाताले कस्तो उम्मेदवार, यो उम्मेदवार सही हो भनेर छान्ने एउटा प्रश्न होला, तर कतिपय सवालमा नागरिकहरूमा एउटा राजनीतिक दलमा आबद्धता र म सधैँभरि त्यही राजनीतिक दललाई मत हाल्छु भन्ने एउटा प्रश्न हुन्छ।
हजुर। हजुर।
एउटा प्रश्न भोट फर चेन्ज भन्ने हुन्छ।
हुन्छ, हजुर।
अब चेन्ज फर भोट या भोट फर चेन्ज, परिवर्तनका लागि भोट चेन्ज गर्ने या भोटै चेन्ज गर्ने, यो महत्त्वपूर्ण सवाल छ भन्ने मलाई लाग्छ।
हजुर।
नागरिकले यसलाई कसरी छुट्याउने?
अब यसको मतलब मलाई लाग्छ हरेक चाहिँ नि समय सन्दर्भमा नेपाली जनताले एकदम सचेततापूर्वक निर्णय गरेको मैले पाइरहेको छु। किनभने 2007 सालमा राणा शासनले अत्यन्तै दमन, अन्याय, अत्याचार, जहानिया प्रकारको क्रूर शासनको विरुद्धमा विद्रोह गरेकै हुन् नेपाली जनताले र एउटा चाहिँ प्रजातान्त्रिक व्यवस्थाको लागि अहोरात्र खटेकै हुन्। त्यो चाहिँ के थियो, चेन्जका लागि नै थियो।
त्यस्तै भनौँ न विद्यार्थी आन्दोलनहरू भनौँ न 36 सालमा 35-36 सालको आन्दोलनले पनि यो व्यवस्था पञ्चायती व्यवस्था राम्रो भएन, यो पञ्चायती व्यवस्थाले एकदम निरङ्कुशता बढी लाद्यो, जनताको मौलिक एउटा चाहिँ हक अधिकार बोल्ने चाहिँ अधिकार समेत चाहिँ वञ्चित गर्यो, यसको विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने त्यो पनि चेन्जकै लागि नेपाली जनताले आन्दोलन गरेको हो। त्यस्तै गरेर 46-47 को आन्दोलनले फेरि चाहिँ त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा सबै जनताले बोल्न पाउने, सबैले आफ्नो नैसर्गिक अधिकारहरू एकदम चाहिँ प्रयोग गर्न पाउने हिसाबले व्यवस्थाको परिवर्तनको चाहना गरे। त्यो चाहिँ नि भनौँ न 46-47 को आन्दोलनले जुन जुन एउटा चाहिँ नेपाली जनताले त्यो पनि चाहना राखेको मलाई लाग्छ चेन्जकै लागि हो। र 52 सालदेखि चाहिँ नि यहाँ चाहिँ ठुलो चाहिँ यो युद्ध भयो, महान जनयुद्ध भयो। त्यो जनयुद्धले पनि चाहेको के हो त भन्दाखेरि यहाँका बोल्न नसक्नेहरूलाई बोल्न सक्ने बनाउने, होइन, एउटा चाहिँ अपहेलित चाहिँ जीवन बिताएका दलितहरूको चाहिँ मुक्तिका कुराहरू, अनि गरिब चाहिँ सर्वहारा वर्गको मुक्तिका कुराहरू र चाहिँ राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालमा र एउटा चाहिँ क्रूर चाहिँ राज्य जुन थियो चाहिँ भनौँ न राज संस्था थियो, राज संस्थाले त्यो चाहिँ लामो चाहिँ एउटा चाहिँ विरासत बोकेको थियो, त्यसको अन्त्यको लागि जुन चाहिँ हतियार उठ्यो त्यो पनि चाहिँ जनताले बहुत चाहिँ साथ दिए। जनताले ती चाहिँ लडाकाहरूलाई चाहिँ लालन पालन, तिनलाई खुवाउने कुरादेखि लिएर चन्दा दिने कुरादेखि लिएर उनीहरूका सुरक्षा गर्नेदेखि लिएर उनलाई धेरै कुराको सरसहयोग गरे र आन्दोलनले एउटा व्यापक रूप लियो र अन्ततोगत 62-63को चाहिँ जनआन्दोलन भयो र माओवादी र चाहिँ सात राजनीतिक दलको बिचमा चाहिँ सहमति भएर राजतन्त्रको विरुद्धमा जुन चाहिँ एउटा चाहिँ आन्दोलन भयो त्यो आन्दोलनमा अथाह जनताले साथ दियो। त्यो चाहिँ साथ दिएको पनि मलाई के लाग्छ त्यो चेन्जकै लागि थियो। अहिलेसम्म जति पनि नेपाली जनताले निर्णायक अवस्थामा चाहिँ के गरेको छ त भन्दा चेन्जकै लागि आफ्नो अभिमत व्यक्त गर्ने गरेको छ। र अहिले पनि के हो त भन्दाखेरि अहिलेको चाहिँ यो आम निर्वाचन स्वाभाविक हो भन्ने मलाई लाग्दैन। मेरो विश्लेषण अनुसार यो स्वाभाविक निर्वाचन होइन, स्वाभाविक निर्वाचन हामीले 84 नै ताकेका थियौँ, तर बिचमा एउटा जुन चाहिँ आन्दोलन भयो, यो युवाहरूले आन्दोलन गरे, जुन जेनजी समूहले जुन आन्दोलन गरे, यद्यपि जेनजीहरूको माग चाहिँ खराब थिए भन्ने होइन, जेनजीका आन्दोलन अत्यन्तै जायज थिए, तर त्यो चाहिँ आन्दोलनको फाइदा उठाएर केही कुलसित भावना भएकाहरूले त्यसमा घुसपैठ गरे र हाम्रो राष्ट्रिय सम्पदाहरू, हाम्रो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण सम्पत्ति, हाम्रो चाहिँ एउटा इतिहासका धरोहरहरू तिनी चाहिँ नष्ट पार्नेदेखि लिएर व्यक्तिगत सम्पत्तिमाथि आक्रमण गर्ने, राजनीतिक दलका पार्टीका कार्यालयहरूमा आक्रमण गर्ने अत्यन्तै घृणित कामहरू त्यहाँ भएका छन्। ती वास्तवमा त्यो जेनजी आन्दोलनले त्यो चाहिँ टार्गेट थियो भन्ने मलाई लाग्दैन। त्यसलाई अपहरण गरेर जेनजीका जायज मागहरूलाई अपहरण गरेर त्यस्ता विध्वंसात्मक कामहरू भए। त्यसले चाहिँ के हो त भन्दा तत्कालीन सरकारलाई अपदस्थ गर्यो र नयाँ सरकार बन्यो। नयाँ सरकार पनि यो स्वाभाविक सरकार हो भन्ने मलाई अहिले पनि मेरो विश्लेषणमा छैन, किनभने यो भनौँ न एउटा निर्वाचनमा जाने र चाहिँ निर्वाचन गराउने उद्देश्यले अन्तरिम सरकार भनेर चाहिँ घोषणा गरियो। त्यहाँ थुप्रै संवैधानिक अडचनहरू थिए, ती संविधानलाई ती अडचनहरूलाई पार गरेर अथवा त्यसलाई चाहिँ क्रस गरेर यो सरकार बनेको छ। यो सरकारले निर्वाचन बनाउने भनिरहेछ। यो निर्वाचनमा मलाई लाग्छ, मलाई अहिले चाहिँ मैले विश्लेषण गरिरहेको छु, निर्वाचनमा जाने मुलुक चाहिँ अब निर्वाचनमा होमिसकेको छ। आम जनताले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा के नेगेटिभ हो, के पोजिटिभ हो, अथवा के सकारात्मक हो या नकारात्मक हो, त्यो व्यक्तिगत आफ्नो कुरा भन्दा पनि राष्ट्रको कुरालाई मध्यनजर गरेर एउटा देशकै लागि, राष्ट्रको लागि, राष्ट्र बच्यो भने हामी यहाँका राजनीतिक पार्टी बच्ने हुन्, यहाँ राष्ट्र बच्यो भने हामी नागरिक बच्ने हो, राष्ट्रै बच्ने हो कि नबच्ने हो, यो अवस्थामा चाहिँ मुलुक पुगिरहेको अवस्थामा यो निर्वाचन सम्पन्न हुन गइरहेको छ। यति बेला नागरिकहरूले पहिलो कुरा देशलाई सबभन्दा शिरमा राखेर आफ्नो मतदान गर्नुपर्छ। के गर्दाखेरि, यो गर्दाखेरि चाहिँ देश बच्छ भन्ने भनौँ न त्यो व्यक्तिगत स्वतन्त्रता छ, जसले चाहिँ जसरी सोच्छ देश यसरी बच्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर त्यो चाहिँ भनौँ न निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ कुनै राजनीतिक दल अमुक राजनीतिक नेतालाई चाहिँ नि भनौँ न विरोध गरेर अथवा त्यसलाई चाहिँ नि भनौँ न त्यसको चाहिँ नकारात्मक टिप्पणी गरेर अहिलेको चाहिँ नि समस्याले निकास पाउँदैन। यहाँ चाहिँ मलाई त के लाग्छ भने यहाँका सबै राजनीतिक दलहरूले एकदम निधार खुम्चाएर सोच्नुपर्ने बेला आएको छ। म एउटा शिक्षाकर्मीका हिसाबले अहिले देश अत्यन्तै सङ्कटग्रस्त अवस्थामा छ। यो सङ्कटग्रस्त अवस्थामा सामूहिक रूपमा एउटा छलफल गर्ने अनि त्यसमा चाहिँ नि आपसमा चाहिँ नि राष्ट्रको हितमा निर्णय गर्ने, केही कुरा कसैले आफ्ना चाहिँ नि नीतिगत कुराहरूलाई केही छोडेर भए पनि एकताबद्ध भएर अगाडि बढ्न पर्ने बेला आएको छ। यति बेला नागरिकहरूले त्यही कुरालाई दबाब दिनुपर्छ कि राजनीतिक दलहरू एक आपसमा मिलेर अगाडि जाऊ, देश बचाउने हो भने अगाडि जाऊ भन्ने किसिमको नागरिकहरूले अहिले दबाब दिन जरुरी छ। जहाँसम्म लाग्छ तपाईँले क्वेसन उठाउनुभयो कस्तो चाहिँ नि उम्मेदवार रोज्ने भन्ने कुरा, म एउटा सार्वजनिक कुर्सीमा बसेको, मेरो लागि सबै राजनीतिक दल मेरा लागि बराबर हुन्, मैले बराबर दूरीमा राखेर हेर्ने गर्छु। तर मैले के छ भने यो बुटवलको 2 नम्बर क्षेत्रको एउटा नागरिकको हिसाबले, एउटा भोटरको हिसाबले मैले चाहिँ नि ख्याल गर्न त हामी भाग्यमानी नै छौँ है। बुटवलका चाहिँ मतदाताहरू हामीले यहाँ चाहिँ भनौँ न एउटा बौद्धिक चाहिँ तबका, एउटा चाहिँ देशमा ठुलो योगदान गरेका तबका पनि यहाँ चाहिँ चुनावमा उपस्थित भइरहेको छ। भर्खरै यङहरू पनि केही गरम भन्नेका हुटुटीका साथ अगाडि आइरहेको अवस्था छ। ठुला ठुला व्यापारीहरू, यो चाहिँ व्यापारिक केन्द्र हो, यो चाहिँ एउटा औद्योगिक क्षेत्र हो। औद्योगिक क्षेत्रमा उद्योगीहरूको पनि त्यत्तिकै चाहिँ महत्त्व छ र उद्योगीहरूको संरक्षण गर्न पर्छ भनेर उद्योगीहरू पनि उठिरहेको अवस्था छ, निर्वाचनमा उठेका छन्। अब यसमा मेरो चाहिँ एउटा चाहिँ भनौँ न एउटा व्यक्तिगत मत के हो त भन्दाखेरि जसले यो क्षेत्रलाई, यो चाहिँ नि भनौँ न हाम्रो चाहिँ नि जिल्लालाई, हाम्रो क्षेत्रलाई जसले अगाडि हाँकेर जान सक्छ, यो क्षेत्रको विकास निर्माण, यहाँको शिक्षा, स्वास्थ्य, रोजगार अनि त्यसपछि त्यसका साथसाथै राष्ट्रियताका प्रश्नमा जो गम्भीर छ त्यस्तो चाहिँ उम्मेदवार रोज्नुपर्छ। त्यो कुरा एकदमै कसैको होहल्लामा लागेर होइन, कसैको लैलैमा लागेर होइन, आफूले व्यक्तिगत रूपमा यो चाहिँ उम्मेदवारले भनौँ न उम्मेदवारलाई छनौट गरेर पठायौँ भने हाम्रो देशको पनि संरक्षण हुनसक्छ, हाम्रो यो क्षेत्रको पनि विकास हुनसक्छ, यो क्षेत्रलाई पनि शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयमा वस्तुमा अगाडि बढाउन सकिन्छ भन्ने मनन गरेर आफ्नो उम्मेदवार छनौट गर्नका लागि मैले अनुरोध गर्छु।
यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, नेपाली जनताले सोची विचारिकन आन्दोलन मार्फत परिवर्तन गरे भन्ने कुरा यहाँले चाहिँ केही उदाहरणसहित तथ्यहरूसहित प्रस्तुत गर्नुभयो।
गरे हो, हजुर
तर हामीले के देखिरहेका छौँ भने नेपालको आन्दोलनबाट परिवर्तन भएको कुरा एउटा तथ्य छ, मतबाट परिवर्तन हुने कुरा लोकप्रियतावादमा अड्केको देखिन्छ।
छ, एकदम एकदम
हरेक परिवर्तन, हामी 7 साल पछिको निर्वाचनको 15 सालको पनि त्यो लोकप्रियतावादको आधारमा नेपाली काङ्ग्रेसले बीपीको लोकप्रियतावादले चाहिँ निर्वाचन जितेको देखिन्छ। 49 साल 48 सालको निर्वाचन बहुदलीय व्यवस्थापछिको निर्वाचनमा नेपाली काङ्ग्रेस गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको लोकप्रियताले 51 सालमा एमाले भलै बहुमतको सरकार बनाउन सकेन, तर मदन भण्डारीको लोकप्रियतावादले 64 सालमा प्रचण्ड, बाबुराम र मोहन वैद्यको लोकप्रियताका कारण मत ल्याएको देखिन्छ भने 74 सालको निर्वाचनमा नेकपा एमालेका तत्कालीन अध्यक्ष केपी ओलीको लोकप्रियतावादका कारण, लोकप्रियताका कारण मत ल्याएको देखिन्छ।
लोकप्रियता कारणले
यो मत परिवर्तन गर्ने सवालमा। तर सबै राजनीतिक दलहरू जो लोकप्रियतावादबाट उठाए उनीहरू त्यहीँबाट चाहिँ कता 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 जहाँबाट मत जनताले दिए उनीहरू चाहिँ धराशायी भएको अवस्था या कमजोर हुँदै गएको अवस्था वा नागरिकले तत्काल चेन्ज गर्न खोजेको अवस्था देखिन्छ।
दिए।
यस्तो अस्थिर जडीबुटी नागरिकलाई मतबाट अस्थिर हुने जडीबुटी कसले खुवाउँछ होला, कसरी आउँछ होला, यो बारेमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अझ असाध्यै गम्भीर विषयवस्तु यहाँले उक्काउनु भयो। वास्तवमा यो लोकप्रियतावाद जुन छ, मान्छे नेपाली जनता मैले भनिहालेँ परिवर्तनको चाहना राख्ने जनता छ।
जनताले जहिलेसुकै सकारात्मक सोचेरै चाहिँ नेतृत्व छनौट गरेर पठाएको छ र यो लोकप्रियता हासिल गर्ने, सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि जनताले जे चाहेका थिए ती चाहना पुरा गर्न नसक्ने कारणले देशको चाहिँ भनौँ न राजनीतिक परिवर्तन हुँदा हुँदै पनि मान्छेको यहाँका जनताको जीवनस्तरमा परिवर्तन हुन सकेन। त्यसले एउटा निराशा, त्यसले पलायनता, अनि त्यसले विदण्डता, अनि विभिन्न किसिमको चाहिँ परिस्थितिहरू सिर्जना गरेको छ। असाध्यै यो चाहिँ महत्त्वपूर्ण कुरा हो। साँच्चै नै भन्ने हो भने 15 सालमा बीपीले चाहिँ चुनाव जित्दाखेरि बीपीले चाहिँ बीपीका आदर्शहरू आत्मसात गर्ने हो भने तपाईँलाई हामीलाई अरूलाई कुन अर्को पार्टी किन चाहिएको थियो है? मेरो घरमा एउटा चाहिँ दुहुनो गाई होस् होइन, अब त्यहाँ चाहिँ अलिकति काम गर्ने खेतबारी होस्, एउटा घर होस्, कति राम्रो चाहिँ आदर्श थियो बीपीको। बीपीको त्यो आदर्शका कारणले, त्यो चाहिँ उनको चाहिँ सोचका कारणले एकपटक लोकप्रियता नेपाली काङ्ग्रेसले हासिल गरेकै हो। तर त्यो लोकप्रियता हासिल गरेर बीपीको आदर्श अनुसार नेपाली काङ्ग्रेस नचल्नका कारणले अन्य पार्टी जन्मन पर्या हो, तपाईँ हामीले पनि अर्को बाटो रोज्न पर्या हो। त्यस्तै गरेर अब भनौँ न भनौँ मदन भण्डारीले एउटा राष्ट्रियताको लागि, जनतन्त्रको लागि, जनजीविकाको लागि, मौलिक हकका लागि, एउटा व्यक्तिगत राजनीतिक स्वतन्त्रताका लागि जुन नयाँ अवधारणासहित चाहिँ जबरजस्ती चाहिँ अगाडि आइरहनु भएको थियो, मलाई लाग्छ मदन भण्डारीको बिचमै चाहिँ उहाँको चाहिँ भनौँ न दुःखद एउटा चाहिँ घटना घट्यो र उहाँलाई चाहिँ भनौँ न हत्या गरियो। मलाई लाग्छ उहाँको चाहिँ यो दुर्घटना काल्पनिक हो र उहाँलाई हत्या गरियो। एउटा राष्ट्रियता त्यति बेला राष्ट्रियतालाई मारियो है, राष्ट्रियतामाथि चाहिँ कुदृष्टि पुग्यो, जसका कारणले मदन भण्डारीले जे सोचका साथ चाहिँ यो देशमा चाहिँ जनताका चाहना पुरा गर्ने चाहिँ एउटा चाहिँ अभिलाषा थिए, पुरा गर्न पाउनु भएन, बिचमै चाहिँ उहाँको चाहिँ अन्त्य भयो। तर त्यो विचारलाई, त्यही विचारलाई बहुदलीय जनवादलाई चाहिँ आत्मसात गरेर पार्टी अगाडि भयो, एउटा लोकप्रियता हासिल गर्यो नेकपा एमाले। त्यो हासिल गर्यो, तर त्यस अनुसारको व्यवहारिक रूपमा जनतालाई चाहिँ निकास दिन सकेन, जनताका जीवनस्तरमा चाहिँ निकास दिन सकेन। वास्तवमा भन्ने हो भने बहुदलीय जनवादको चाहिँ एउटा लोकप्रियता त वास्तविक अन्तर्वस्तुमै पुगेर त्यसलाई अध्ययन गर्ने हो भने साँच्चै नै चाहिँ नेपाली जनताका समस्याहरू समाधान गर्न सक्ने थुप्रै चाहिँ सोलुसनहरू त्यहाँभित्र थिए। तर त्यो लोकप्रियताबाट नेकपा एमाले जुन खालको चाहिँ एउटा चाहिँ लोकप्रियता हासिल गर्यो त्यो अनुसार उसले पनि काम गर्न सकेन। खालि संसदीय गेममा, संसदमा चाहिँ भनौँ न सरकार बनाउने र लडाउने कुरामा बढी केन्द्रित हुन पुग्यो, जसका कारणले जनतामा फेरि अर्को किसिमको एउटा चाहिँ भनौँ न आक्रोश पैदा भयो। र मलाई लाग्छ 52 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा तत्कालीन जनमोर्चाको तर्फबाट डाक्टर बाबुराम भट्टराईले पेश गरेको जुन चाहिँ नि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा जुन चाहिँ एउटा मागपत्र पेश गरेका थिए, साँच्चै नै त्यो मागपत्र अध्ययन गर्ने हो भने सम्पूर्ण सोलुसनहरू त्यहाँभित्र छन्। नेपालका जनताका हर खालका समस्याहरू समाधान गर्ने खालका, देशका चाहिँ देशको राष्ट्रियतामाथि आइपरेका समस्याहरू समाधान गर्ने खालका र चाहिँ जनताको नैसर्गिक अधिकारका चाहिँ संरक्षण गर्ने खालका सबै खालका समाधान त्यो मागपत्रमा छन्। त्यो मागपत्रलाई चाहिँ शेरबहादुर देउपाले कुनै वास्ता नगर्नका कारणले फागुन 1 गते फेरि चाहिँ के भयो त भन्दा जनयुद्धको सुरुवात भयो। जनयुद्ध सुरु सुरुका पिरियडमा भन्ने हो भने म एउटा शिक्षा क्षेत्रमा काम गर्ने नागरिक हिसाबले हामी शिक्षा क्षेत्रका मान्छेले एकदम जबरजस्ती समर्थन गर्नुपर्ने परिस्थितिहरू थिए, किनभने मान्छेले जुवा खेल्न पाउँदैन थियो, जुवा खेलेर अनावश्यक समय खेर फाल्न पाउँदैन थियो, कि आफ्नो बारीमा आफै चाहिँ तरकारी लगाएर उपार्जन गरेर खाऊ भनेर चाहिँ एउटा एक किसिमको चाहिँ वातावरण तयार गरिएको थियो। गुन्डागिर्दी टोटल रूपमा के भएको थियो, भएका थिए। दलितहरू जबरजस्ती उठिरहेको थिए, माथि चाहिँ उठिरहेका थिए आफ्नो जातीय मुक्तिको लागि। थुप्रै चाहिँ जनजातिहरू चाहिँ माथि उठिरहेका थिए। अनि फटाहरूले जुन खालका चाहिँ भनौँ न कृत्य तमसुक बनाएर जनतालाई शोषण गरिरहेका थिए, ती तमसुकहरू कब्जा गरेर तमसुकहरू जलाइरहेका थिए। अत्याचारहरूको भनौँ न अन्याय र अत्याचार परेकालाई अत्यन्तै न्यायिक चाहिँ खालका एक्टिभिटी गरेका थिए।
त्यो चाहिँ कारणले गर्दाखेरि माओवादीको एउटा लोकप्रियता व्यापक रूपमा बढ्दै गयो र सामन्तहरूले चाहिँ कब्जा गरेका धेरै चाहिँ जग्गा जमिनहरू कब्जा गरेर किसानहरूलाई बाँडिदिएर त्यहाँ किसानहरूलाई चाहिँ खेती गर्ने, सुकुम्बासीहरूको व्यवस्था गर्नेदेखि लिएर सारा चाहिँ काम गरिरहेका थिए भने राष्ट्रियताको सवालमा पनि छिमेकीहरूबाट हेपिएका दबिएका कुराहरूलाई आवाज उठाइरहेका थिए। यसरी उठाएका कारणले त्यो हतियारबद्ध युद्ध थियो, तर हतियारबद्ध युद्ध भए पनि कलमजीवीहरूले समेत पनि कलम मार्फत, पत्रकारहरूले आफ्नो सञ्चार माध्यम मार्फत त्यो चाहिँ आन्दोलनलाई समर्थन गरिरहेका थिए र एउटा लोकप्रियता बढ्दै गएको थियो। अब जब चाहिँ एउटा चाहिँ भनौँ न यो जनयुद्ध चाहिँ व्यापक रूपमा बढ्दै गयो र चाहिँ दमन पनि त्यही किसिमले बढ्दै गयो र मान्छेहरू मारिन थाले अनि जस्ता पनि भर्ती हुन थाल्यो त्यहाँ, जस्तो मान्छे पनि, जस्तो नियतको मान्छे पनि खाँचो भयो, उनीहरूलाई खाँचो भयो हुँदाखेरि जस्ता पनि प्रवेश पाए।
खाँचो भयो त्यहाँ।
त्यसले गर्दाखेरि व्यक्तिगत रिसिबी सान्ने अनि कैयौँ चाहिँ नि भनौँ न अत्याचार चाहिँ नि गर्ने काम, जस्तो भनौँ न हाम्रो चाहिँ नि नारायण रिस साध्नका लागि पनि त्यो युद्धलाई मिसयुज गरेर त्यसलाई चाहिँ दुरुपयोग गरेर अनावश्यक रूपमा चाहिँ मान्छेलाई दुःख दिने, यी आदि नमारिने मान्छे मारिने होइन, न दुःख नपाउने मान्छेले दुःख पाउने, अपहरित हुन नपर्ने मान्छेहरू अपहरित हुने, यतातिर चाहिँ विद्रोही पक्षबाट व्यापक चाहिँ त्यस्ता खालका क्रियाकलाप हुन थाल्यो भने राज्यले अन्धाधुन्दा दमन गरेर पढाइरहेका शिक्षक, पढिरहेका विद्यार्थी अनि पत्रकारिता गरिरहेका पत्रकारहरू होइन, कलमजीवीहरू, क्याम्पसमा पढाइरहेका प्रोफेसरहरू पक्रँदै लाँदै गोली हान्दै मार्दै यस्तो किसिमले चाहिँ गरिसकेपछि यस्तो भयावह स्थिति भयो जसका कारणले चाहिँ भनौँ न वारको पारको चाहिँ स्थिति भइरहेको थियो।
रिस साध्नका लागि पनि त्यहाँ प्रवेश गर्ने, त्यहाँ जाने,
जनताले त्यो बुझे कि अब यहाँबाट सम्भव छ, यहाँबाट चाहिँ भनौँ न मुक्ति सम्भव छ भनेर एउटा सकारात्मक परिवर्तनको लागि फेरि माओवादीलाई 64 सालमा त करिब भनौँ न बहुमतमै नजिक चाहिँ उनले पुर्याए।
नजिक पुर्यायो।
त्यो लोकप्रियता जुन लिएर गयो, माओवादी सत्तामा पुग्यो, माओवादी त्यहीँबाट चुक्यो। फेरि हिजो आफूले उठान गरेका नाराहरू, जनतालाई दिएको विश्वासहरू, जुन चाहिँ आश्वासनहरू थिए ती पुरा गर्नुको सट्टा त्यहाँ चाहिँ के भयो त भन्दा पुरै सत्ताको खेलमै चाहिँ केन्द्रित हुन पुग्यो।
पहिलो संविधान सभामा त्यत्रो जनमत प्राप्त गरेको माओवादी दोस्रो संविधान सभामा पुग्दाखेरि अस्तित्व रक्षाको चाहिँ लागि हारगुहार गर्नुपर्ने अवस्था।
जनमत पाएको उसले खुम्चिन हारगुहार गर्नुपर्ने परिस्थितिहरू सिर्जना भयो र जुन खालको चाहिँ सत्तामा भनौँ न पुगिसकेपछि जुन जनताको हितका लागि जनताको चाहना अनुसारका काम कारबाहीहरू गर्नु पर्थ्यो, त्यो काम कारबाहीको सट्टामा अन्य अन्य गतिविधिहरू जो जनताले देखिरहेछन् ती गतिविधिका कारणले त्यहाँ भित्र चाहिँ एउटा के भयो त भन्दाखेरि विग्रह पनि सुरु भयो, त्यहाँ विभाजन पनि आउन थाल्यो। विभाजनलाई रोक्ने प्रयत्न गरेन, विभाजन गर्नेले पनि अहिलेसम्म पुष्टि गर्न सकेका छैनन्, यो कारणले विभाजन भयौँ भन्ने पुष्टि गर्न सकेका छैनन्। विभाजन गराउनेले पनि नेतृत्व, मूल नेतृत्वले मैले ती साथीहरूलाई किन अडाउन सकिनँ भन्ने कुरो मूल्याङ्कन पनि गरिरहेको छैन र माओवादीहरू चाहिँ जनताको बिचबाट अब के हुन थाल्यो त भन्दा ओझेल पर्दै गयो। त्यो लोकप्रियता जुन छ, लोकप्रियता पाइसकेपछि सत्तामा गइसकेपछि जनता भुल्ने प्रवृत्तिले गर्दा नेपाली जनताले धोका पाइरहेका छन्। अहिलेसम्म नेपाली जनताले धोका पाउनुको कारण के हो त भन्दा लोकप्रियताका कारणले सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि जनता बिर्सने, जनताका समस्या बिर्सने, जनताका चाहिँ दैनिक चाहिँ दिनचर्या कसरी काटिरहेछ, कुन दुःख पीडा कष्ट छ, राष्ट्र चाहिँ कुन सङ्कटमा परिरहेछ, ती कुराभन्दा आफू कसरी सत्तामा पुग्न सकिन्छ भन्ने उही चाहिँ भनौँ न संसदीय गेममा त्यही चाहिँ सरकार बनाउने र ढाल्ने कुरामै केन्द्रित भएका कारणले यी राजनीतिक पार्टीहरूमा पुरै चाहिँ एउटा वितृष्णा जाग्यो। वितृष्णा जागेको थियो त परिवर्तन भनेर चाहिँ जुन चाहिँ अहिले नयाँ जेन्जीहरूले, जुन चाहिँ नयाँ युवाहरूले एउटा चाहिँ भनौँ न यहाँ भएका विकृति र विसङ्गतिको विरुद्धमा व्यापक रूपमा भ्रष्टाचार भएको छ, यहाँ चाहिँ पुरै चाहिँ के हो त भन्दा अनावश्यक रूपमा चाहिँ भनौँ न सरकारको शक्तिको दुरुपयोग गरिएको छ। यी कुरालाई लिएर यो व्यथितिका विरुद्धमा एउटा सिस्टम डेभलप गर्न नसकेका कारणले, जनतामा आएको निराशाका कारणले, अधिकांश युवाहरू विदेशिन पर्ने बाध्यताका कारणले यिनीहरूले जायज आवाज चाहिँ उठाएका थिए। जेन्जीका माग, मलाई लाग्छ जेन्जीका माग अत्यन्तै जायज माग थिए। त्यो जायज मागमा हरेकले साथ दियो, हरेकले चाहिँ उ गरे, तर बिचमा जेन्जीहरू एउटै शक्तिबाट सञ्चालित हुने भन्दा पनि एउटा वैदेशिक शक्तिले जेन्जीको मागलाई अपहरण गरिदियो।
अपहरण गरिदियो, जसका कारणले गर्दा अब त्यो आन्दोलनले एउटा चाहिँ राष्ट्रमै एउटा राष्ट्रको प्रतिष्ठामाथि, एउटा राज्यको चाहिँ एउटा चाहिँ भनौँ न इतिहासका धरोहरमाथि जुन चाहिँ आक्रमणहरू भए, राजनीतिक दलमाथि जुन आक्रमण भए, राजनीतिक लिडरहरूमाथि जुन आक्रमण भए, त्यो जुनसुकैले त्यो आक्रमण बेहोर्न परे पनि तिनीप्रति सहानुभूति र आक्रमणकारीप्रति घृणा, यो हामी शैक्षिक जमातका मान्छेहरूले त्यो चाहिँ घृणा नै गर्छौँ। त्यो चाहिँ गर्नु हुँदैन थियो, त्यो गर्नु हुँदैन। यो अहिलेको 21औँ शताब्दीमा यो चाहिँ जुन प्रवृत्ति देखा परिए, त्यो उच्छृङ्खलपनाहरू दिन देखा परे, त्यो उच्छृङ्खलपनाले एउटा चाहिँ देशमा चाहिँ एउटा चाहिँ भनौँ नकारात्मकताको विकास गर्यो। यो चाहिँ हिसाबले हेर्दा मलाई लाग्छ यो चाहिँ
कतिपय मान्छेहरू सामान्यतया के देखिन्छ भने भदौ 23 गते जुन खालको बालबालिकाहरूमाथि आक्रमण नगरेको भए यो घटना हुन्थेन भन्ने खालको तर्कहरू पनि छन्।
अब यस्तो छ, मलाई वास्तवमा बालबालिकाहरूको हत्या हुनु, बालबालिकालाई एक त बालबालिकालाई आन्दोलनमा प्रयोग गर्ने कुरा, स्कुल ड्रेसमै लगेर प्रयोग गर्ने कुरा, त्यो चाहिँ आफैमा चाहिँ मलाई चाहिँ लाग्छ राम्रो होइन, तर संस्कार होइन, त्यो राम्रो हुँदैन त्यो। यद्यपि चाहिँ गए युवाहरू भनौँ न विद्यार्थीहरू सडकमा गए, तिनको हत्या हुनु त्यो अत्यन्तै भनौँ न एउटा विडम्बना हो। त्यो चाहिँ हत्या हुनु हुँदैन थियो। हत्या चाहिँ गर्नु चाहिँ एउटा चाहिँ भनौँ न गलत हो, कायरता हो, हत्या हुनु हुँदैन थियो। त त्यो हत्याका कारणहरू के के हुन्, हत्या किन भए भन्ने कुरालाई पनि कोट्याएर हेर्ने हो भने कसरी भए, अब त्यहाँ चाहिँ हेर्ने हो भने धेरै आशंकाहरू हुन त एउटा चाहिँ जाँचबुझ आयोग बनाएको छ, आयोगले लिएर आउला कुरो।
कसरी भए?
हामीलाई के देखिन्छ भने त्यहाँको आन्दोलनको प्रकृति हेर्दाखेरि त्यो टिओबी ज्याकेट लगाएका भनिन्छ, विभिन्न सञ्चार माध्यमबाट आउँदाखेरि एकदम साफ सुटरहरूको चाहिँ प्रयोग गरेर यसरी चाहिँ आन्दोलनलाई चाहिँ भड्काउने काम, मैले अघि भनिहालेँ साङ्केतिक रूपमा जो जेनजीहरूका जायज मागलाई अपहरण गर्ने काम जुन भएको छ, त्यो अपहरणकारीहरू त्यो विभिन्न वेशभूषामा त्यहाँ प्रवेश गरे र प्रवेश गरेर त्यो विध्वंस चाहिँ मचाए। अहिले त थुप्रै चाहिँ हाम्रा विदेशी अथवा हाम्रा छिमेकी राज्यहरूले समेत त्यसमा आशंका उठाइरहेको समाचारहरू हामीले अहिले पढ्न पाइरहेछौँ। एकदम सङ्कटग्रस्त र एकदम डरलाग्दो स्थिति छ भन्ने मैले अघि पनि शब्द प्रयोग गरिरहेको छु। यी चाहिँ छिमेकीहरूले दिएका चाहिँ वक्तव्यहरू, यिनीहरूका लेखहरू, यिनीहरूको आशयहरू बुझ्दाखेरि कतै हामी चाहिँ यो भनौँ न यो चाहिँ गोरुको लडाइँ हुने होइन, गोरुको बाछाको मिचाइ हुने यो अवस्था, बाछाको मिचाइ हुने यो अवस्था त आउने होइन।
बाछाको मिचाइ, गोरुको जुधाइ बाछाको मिचाइ।
यो चाहिँ आशंका व्यापक रूपमा बढिरहेको छ। किनभने त्यो आन्दोलनमा जुन चाहिँ नि शक्तिको प्रयोग भएको छ, जुन चाहिँ नि खालको चाहिँ नि आक्रमण अत्यन्तै एउटै समयमा योजनाबद्ध तरिकाले राजनीतिक दलका पार्टी कार्यालय खोजी खोजी, राजनीतिक दलका नेताहरूको घर खोजी खोजी, निवासहरू खोजी खोजी जलाउने र नेताहरू खोजी खोजी आक्रमण गर्ने काम जुन भएको छ, मलाई लाग्छ जेनजीहरूले त्यो गरेको होइन। त्यहाँ कुनै पनि एउटा विदेशी शक्ति प्रवेश गरेको छ, आफ्नो अभिष्ट पुरा गर्ने चाहिँ शक्ति प्रवेश गरेको छ। त्यो प्रवृत्तिलाई, त्यो शक्तिलाई पहिचान गरेर यो जाँचबुझ आयोगले लिएर आउनुपर्छ र त्यो शक्तिमा प्रति हामीले अवश्य पनि औँला ठडाउनुपर्छ र जुन घटना घटे ती घटनाहरू दुखित घटना हुन्, ती घटनाहरूको उचित छानबिन हुनुपर्छ। र चाहिँ जुन चाहिँ 23 गतेसम्मको चाहिँ जुन आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ विद्यार्थीले गर्ने आफ्नो सडकमा गएर विरोध जनाउनु पर्ने उनको नैसर्गिक अधिकार चाहिँ जुन भनौँ न प्रयोग गरिरहेको थिए, त्यो नैसर्गिक अधिकार प्रयोग गरेर तिनीमाथि जुन दमन भयो, तिनको हत्या भयो, त्यसको एकदम चाहिँ खेदजनक काम हो, त्यो चाहिँ त्यसको विरोध गर्नुपर्छ। तर त्यो कहाँबाट चाहिँ आक्रमण भएको छ भन्ने कुरा पनि के गर्नुपर्छ त भन्दाखेरि त्यसमा खोजबिन गर्नुपर्छ।
यो निर्वाचनले अलिकति नेपाली नागरिकलाई कन्फ्युज बनाइदिइरहेछ जस्तो लाग्छ।
र
हामीले यसलाई पनि प्रश्न पार्नुपर्छ। बङ्गलादेशमा जेएनजी आन्दोलन भयो, जो आन्दोलनको अगुवाई गरेका थिए उनीहरूले पार्टी गठन गरेर निर्वाचनमा भाग लिए। तर नेपालमा त त्यो अवस्था पनि छैन।
छैन।
जसले आन्दोलनको अगुवाई गर्यो उनीहरूको त आफ्नो पार्टी त्यो आन्दोलनका कारण तयार भएको पार्टी पनि छैन।
छैन, छैन।
त्यसले गर्दा योभन्दा अगाडिकै निर्वाचनमा भाग लिएकै पार्टीले हामीले गरेको भनेर भन्न पनि सकेको अवस्था छैन।
छैन छैन
गर्दाखेरि नेपाली जनताले यो आन्दोलन, यो विध्वंसका कारकहरू को हुन्, कसरी पहिचान गर्ने र आफ्नो मत कसरी जाहेर गर्ने?
यसो छ। अब दिनेशजी, मलाई सबैभन्दा चाहिँ नि भनौँ न आन्दोलन हुन्छन्, आन्दोलनपछि धेरै कुराहरू उजागर हुँदै जान्छन् है। त्यो आन्दोलनको परिचालक को हो, कसले परिचालन गरेका छ, आन्दोलनमा आखिर मर्ने नेपाली मर्छन्, हाम्रा चाहिँ बालबच्चाहरू मरेका छन्, तर त्यसलाई चाहिँ स्वार्थ लिने तब्का निकै बाहिर छ। कतिपय अवस्थामा त प्रधानमन्त्री स्वयंले यिनी कुराहरू चाहिँ व्यक्त गरिरहेका छन् विभिन्न कालखण्डमा। बाबुराम प्रधानमन्त्री हुने बेला उहाँले भन्नुभएको थियो साँचो त अन्तै रहेछ, किन यस्तो छ, त्यो अन्त्य भएको साँचो नेपालभित्र ल्याउन किन सकिन्न? यो सबभन्दा विडम्बना यही छ। यहाँ चाहिँ नि एकदम देश चाहिँ मलाई लाग्छ विदेशीहरूको क्रीडा स्थल बनेको छ। यहाँ चाहिँ नि विभिन्न देशका चाहिँ राजदूतहरू आएर चाहिँ भनौँ न एउटा चाहिँ यो रेसमा छन्, कसले चाहिँ उछिन्ने भनेर यो रेस चाहिँ चलिरहेको छ। नेताहरूलाई खरिद बिक्री गरेका कुराहरू आइरहेका छन्, नेताहरूलाई थुप्रै खालका प्रलोभनमा फसाइएर नेताहरूलाई चाहिँ किनबेच गरेको र उनीहरूलाई प्रयोग गरेको, उनीहरू मार्फत आफ्ना अभिष्ट पुरा गरिरहेका थुप्रै समाचारहरू हामीले पढिरहेका छौँ। थुप्रै पत्रकारहरूले ती कुराहरूलाई उजागर गर्दै जानुभएको छ। यो सबैभन्दा चाहिँ विडम्बना र सबैभन्दा दुःख लाग्दो विषय यही हो। त्यो हुनाले नेपाली जनतालाई त मैले के भन्न चाहन्छु भने, आम मतदातालाई के भन्न चाहन्छु भने, हेर्नुहोस् है, यो चाहिँ मेरो एउटा मत जहाँ गयो भने जाओस् भनेर भन्नुहुन्न। तपाईँले एकदम आत्मसात गर्नुहोस् कि मेरो राष्ट्र कसरी बच्न सक्छ, मेरो यो विदेशी शक्तिको क्रीडास्थल कसरी चाहिँ बन्न सक्दैन र चाहिँ आफ्नो देशको स्वामित्व अथवा देशको चाहिँ अस्तित्व एउटा स्वाभिमानी बच्छ, त्यो कुरालाई हेक्का राखेर मात्रै तपाईँले मतदान गर्नुहोस्। त्यति हल्का ढङ्गले चाहिँ सोचेर हाहाको भरमा मतदान गर्ने कामहरू पटक्कै गर्नु हुँदैन। मैले त यो भन्छु, किनभने हामीले चुनेर पठाएको मान्छे देश बेच्नको लागि ल्याप्चे लगाउने परिदियो भने त हामी त सिद्धिन्छौँ, न नेपाल रहन्छ न नेपाली रहन्छ। नेपाल नरहे कसरी नेपाली रहन्छ? त्यो हुनाले नेपाल कसरी बच्छ त्यो कुरामा हामीले सबभन्दा बढी हेक्का राख्नुपर्ने हुन्छ। म त यहाँका सबै उम्मेदवारहरू मैले देख्छु, सबै सक्षम सक्षम नै चाहिँ भनौँ न उम्मेदवारहरू हुनुहुन्छ, युवाहरू आउनु भएको छ, यहाँको विकासलाई चाहिँ भनौँ न एकदम गतिमा पुर्याएको लिडर पनि हुनुहुन्छ, उद्योगी पनि हुनुहुन्छ, होइन, नयाँ अनुहार नयाँ चेहरासहित आएका उम्मेदवारहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई अब भनौँ न एउटै चाहिँ उसमा राखेर हामीले चाहिँ भनौँ न फोरममा राखेर छलफल गराउने हो भने उहाँहरूका अभिमतहरू हामीले सुन्न पाउँथ्यौँ। त्यस्ता किसिमका कार्यक्रम पनि हामीले अपेक्षा गरिरहेछौँ है। त्यस्तो कार्यक्रम पनि विभिन्न जिल्लामा सबै उम्मेदवारलाई एउटै मञ्चमा राखेर अन्तर्क्रिया गराएका यी कुराहरू पनि हामीले सुनिरहेछौँ। त्यस्तै कार्यक्रम यहाँ पनि गर्नुपर्छ र उहाँहरूलाई प्रतिबद्ध बनाउनुपर्छ। म देशको लागि कसम खान्छु, म देश विरोधी कुनै पनि गतिविधिमा मैले चाहिँ मेरो चाहिँ मत जाने छैन भनेर ल्याप्चे लगाउने उम्मेदवार हामीलाई चाहिएको छ। अहिलेको अवस्थामा यहाँको स्थानीय 2 नम्बर प्रदेश क्षेत्रका 2 नम्बर चाहिँ निर्वाचन क्षेत्रका जनताको दिन दुखीका, यहाँका चाहिँ सुकुम्बासीका, यहाँका शिक्षण संस्थाका, यहाँका चाहिँ हरेक नागरिकका समस्या मैले समाधान गर्नको लागि मैले कसम खान्छु भनेर ल्याप्चे लगाउने चाहिँ हामीलाई के चाहिएको छ? उम्मेदवार चाहिएको छ। त्यस्ता उम्मेदवारलाई पनि भोट दिने वातावरण चाहिँ हामीले तयार गर्नुपर्छ। तपाईँ पत्रकारको तर्फबाट तपाईँहरूले चाहिँ पहल गर्ने, एउटा शिक्षाकर्मीका हिसाबले हामीले नै पहल गर्ने र सक्षम नेतृत्व चाहिँ हामीले बनाउन सक्यौँ भने यो चाहिँ क्षेत्रका नागरिकको कल्याण देखिन्छ।
मतदाताले कसरी चिन्ने यी मान्छेले काम गर्न सक्छन् भनेर? उनले त व्यावहारिक रूपमा या आफ्नो घोषणापत्रका आधारमा उनीहरूले त्यो बनाउँछन्, हामी गर्छौँ भनेर आउँछन्।
आउँछन्।
2 पेजको मतपत्र बनाउनका लागि ठुलो के अरे घोषणापत्र बनाउनका लागि ठुलो कुरा छैन, तर मतदाताले कसरी चिन्ने,
हो। अब यसो हो, मैले त पहिलो कुरा त अब चिन्ने भनेको व्यवहारिक रूपमै हो, कसको व्यवहार के छ भनेरै चिन्नुपर्ने हुन्छ।
विगत के छ?
विगत के छ, उसको चाहिँ नि भनौँ न लगाव के छ, उसको चाहिँ स्रोत के हो, ऊ कुन चाहिँ नि भनौँ न पृष्ठभूमिबाट आएको छ, यिनी सबै कुराहरू हेर्नुपर्ने हुन्छ। वास्तवमा अहिले मैले देखिरहेको छु यहाँ चाहिँ नि भएका चाहिँ भनौँ न हाम्रो 2 नम्बर प्रदेशकै 2 नम्बर क्षेत्रका मात्रै हेर्ने हो भने पनि मैले यसो हेर्छु सबैले एउटा चाहिँ भनौँ न एउटा राम्रो खालको एउटा सुन्दर खालको चाहिँ घोषणापत्र लिएर आउनु भएको छ। जनता दिक्कै यहीँनिर छ क्या। त्यो घोषणापत्र अनुसारको काम गर्ने प्रतिस्पर्धा भइदिएको हुन्थ्यो। त्यो घोषणापत्रमा उल्लेख गरिएका विषयवस्तुलाई कसरी ओझेलमा पार्न सकिन्छ भनेर सत्तामा गएर चाहिँ खेल खेल्नेहरूलाई कसरी विश्वास गर्ने जनताले? यही कुरा हो, यहीँनिर हो छनौट गर्ने भनेको। जसले जे बोलेको छ त्यो गरेको छ भने त्यसलाई चाहिँ जे बोल्छ त्यही गर्नेलाई हो छनौट गर्ने, सक्छ भन्ने विश्वास चाहिँ हामीले दिलाउन सक्नु पर्यो।
गर्न सक्छ भन्ने विश्वास।
त्यस कारणले मैले भन्छु अब यो अहिलेको निर्वाचनमा हामीले धेरै विचार गर्नुपर्ने, यो स्वाभाविक चुनाव होइन। हरेक नागरिकले मतदाताले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो निर्वाचन स्वाभाविक निर्वाचन होइन है, यो अस्वाभाविक निर्वाचन हो। यो चाहिँ 84मा हुने चुनाव अहिले यो चाहिँ जेनजी आन्दोलनपछि उत्पन्न भएको परिस्थितिका कारणले हामीले अहिले चाहिँ मतदान गर्दैछौँ भन्ने कुरा हेक्का राख्नु पर्यो। यसलाई अब चाहिँ जाने जुनसुकै पार्टी जाओस् त्यो पार्टीले आदर्श भुल्यो, हिजोको जनतामा पाएको लोकप्रियता भुल्यो भने फेरि देश सङ्कटमा पर्छ भन्ने कुरा पनि बिर्सन भएन के। त्यो हुनाले व्यवहारिक रूपमा सोच्ने र आफ्नो लिडरले यसले चाहिँ भोलि हाम्रो संरक्षण गर्न सक्छ, देशको संरक्षण गर्न सक्छ, यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, यहाँका विकास निर्माण अनि त्यसपछि कानुनी कुराहरू यी सबैलाई यसले पार लाउन सक्छ भन्ने विश्वासका साथ मत दिनुपर्छ भन्ने मलाई लाग्छ। मान्छे बुढो या तन्नेरीले केही चाहिँ अर्थ छैन, उसले बोक्ने विचार, उसको दृष्टिकोण के हो त्यसले म्याटर भनौँ न, म्याटर त्यो हो, त्यसले महत्त्व राख्छ। मान्छे यङ छ होइन, मान्छे भर्खरैको छ, जेन्जी छ, तर त्यससँग चाहिँ देशको विषयमा, समाजको विषयमा, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा विषयमा फिटिक्कै एउटा पनि चाहिँ दिमागमा छैन भने त्यो जतिसुकै यङ भए पनि के लाभ। हाम्रो देशको हरेक जात जाति, संस्कृति, भाषा सबै प्रकारका चाहिँ यो सबैको चाहिँ संरक्षण आवश्यक छ होइन। अनि त्यसपछि यहाँ भएका अन्याय अत्याचारको अन्त्य हुनुपर्छ र चाहिँ एउटा चाहिँ सभ्य र समानताको समाज निर्माण हुनुपर्छ भन्ने कुरा 90 वर्षको मान्छेले बोकेर हिँडिया छ भने पनि त्यो चाहिँ उपयुक्त हो नि त। त्यो हुनाले उमेरले चाहिँ कुनै किसिमको चाहिँ निर्णायक चाहिँ ऊ लिने होइन, उसले लिएको विचार के हो त्यो विचारले चाहिँ प्राथमिकता राख्छ। यौनमा एउटा चाहिँ जोस जाँगर हुन्छ, आफ्नो देशप्रति देशभक्तिपूर्ण भावनाले चाहिँ भनौँ न एउटा चाहिँ आफ्नो राष्ट्र बचाउनका लागि त्याग तपस्या बलिदान गर्ने त्यो किसिमको भावना चाहिँ भनौँ न यौनहरूमा छ भने र त्यसका साथसाथै सुसंस्कृत खालको विचार पनि छ भने त्यो यौनलाई सम्मानै गर्नुपर्ने हुन्छ। यौन सबै यौन चाहिँ खराब हुन्छन् भन्ने होइन र सबै बुढाहरू खराब हुन्छन् भन्ने पनि होइन। बुढो मान्छे छ तर उसँग विचार ठिक छ भने त्यसलाई चाहिँ सही मान्नुपर्ने हुन्छ। त्यो हुनाले एउटा उमेर समूहले अर्को उमेर समूहलाई होच्याउने र गिजाउने काम त्यो के हो त भन्दाखेरि कमजोर मानसिकताको परिणाम हो, कमजोर मानसिकताको चाहिँ प्रतिफल हो। त्यस कारणले विचारका आधारमा, सोचका आधारमा, उसको योजनाका आधारमा, उसको समर्पणका आधारमा हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उसको चाहिँ कुनै उमेरका आधारमा चाहिँ त्यो गर्ने होइन। जहाँसम्म लाग्छ चीन त्यत्रो राष्ट्र, त्यत्रो चाहिँ समृद्ध राष्ट्र छ, अन्त सी जिनपिङले चाहिँ नेतृत्व गर्दा यो बुढो भयो भनेर अर्को चाहिँ उ गर्न त भएन त। आफ्नो देशलाई त उसले गरिरहेछ। मोदीकै कुरा लिनुहोस्, इन्डियामा मोदी पनि त बुढो छ, यो बुढो काम लागेन भनेर चाहिँ त्यहाँ चाहिँ भनौँ न उसको चाहिँ विरुद्धमा उसको विचारलाई, उसको चाहिँ योगदानलाई, उसको स्पिरिटलाई होइन त्यो गर्न त मिल्दैन।